मेरो नाम गोपाल श्रेष्ठ हो। मेरो जन्म चाहिँ जोगिनिया 1 नम्बर जोगिनिया गाविस, हाल चाहिँ हनुमाननगर कंकाली नगरपालिका वडा नम्बर 5 मा पर्छ। मेरा चाहिँ पुर्खाहरू आज 200 वर्षदेखि त्यहाँ बसोबास गर्दै आइरहेका, सदर नहरको पहिलो शाखा नहर त्यहाँबाट गइरहेको अवस्थामा कोशी ब्यारेज बनिसकेपछि त्यसको 20 वर्षपछि कोशी प्रोजेक्टले राति 6 महिनासम्म 10 बजीदेखि 4 बजी ढुङ्गा हालेर कोशी ब्यारेजको दक्षिणपट्टि मुख्य नदी जुन हो कोशीको मुख्य धार पश्चिमपट्टि फर्काएर जोगिनियाको जग्गाहरू सब बर्बाद गरे। जोगिनिया मात्र होइन, जोगिनियादेखि लिएर तल त्यहाँ रामपुर मलहनिया बोर्डर कुनौलीसम्मको जग्गा 10,000 बिघा जग्गाको उब्जाबारी सब खतम पारिदियो। त्यो बेलादेखि नै हामीले सङ्घर्ष गऱ्यौँ। त्यस बेलामा मन्त्रीजी हुनुहुन्थ्यो, यहाँ हाम्रो महेन्द्र नारायणजी हुनुहुन्थ्यो, तपाईँको नेपालको जल इन्डियाको चाहिँ बिहारको मन्त्री हुनुहुन्थ्यो, त्यहाँ हाम्रो हुनुहुन्थ्यो जगदानन्द सिंह हुनुहुन्थ्यो, लालु यादव त्यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो, मनमोहन सिंह सरकार थियो त्यो बेलामा चाहिँ, मनमोहन सिंह, त्यो बेला पनि राजीव गान्धी पनि भएको थियो त्यहाँ। भएको हुनाले अहिलेसम्म हामीले न्याय पाएनौँ। हामीले के भन्यौँ भने नदी किन फर्काएको, नदीमा चाहिँ ढुङ्गा हाल्यो तिमीहरूले ब्यारेजलाई मर्मत पो गर्नुपर्ने हो त, उल्टो चाहिँ हामीतिर फर्काउने हो भन्दाखेरि यो चाहिँ जे भयो भयो, दुर्घटना भयो, अब बाँध पनि भत्क्यो, हाम्रो चाहिँ घर जग्गा सब बर्बाद हो, अब चाहिँ केही हुन्छ। त्यसपछि चाहिँ विगतमा सरकार जुन थियो लास्टको ओली सरकारसम्म हामीले निवेदन गऱ्यौँ। ओली सरकारसम्म, प्रचण्ड सरकार, गिरिजा सरकार, कति माधव सरकार, सबैलाई गऱ्यौँ, केही हुने भएन। इन्डियामा पनि त्यहाँ चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो नीतिश कुमार, अनि सम्मानित प्रधानमन्त्री उहाँको चाहिँ मनमोहन सिंह, अनि अहिलेको यो मोदी सरकार, नथिङ, केही पनि भएन। राजदूत यहाँ हुनुहुन्थ्यो, अहिलेको जुन भारतको चाहिँ विदेश मन्त्री हुनुहुन्थ्यो जयशङ्कर, उहाँको टाइममा पनि प्रसाद चाहँदाखेरि के भन्छ क्या हुआ है भन्ने कुरा इन्डाइरेक्टली मैले भने यस्तो सर्वदलले मिटिङ राख्यो त्यहाँ चाहिँ मिटिङ राख्यो, के निर्णय गर्यो भने चाहिँ कोशी प्रोजेक्टको प्रतिनिधि पनि बस्यो त्यहाँ चाहिँ बसेर चाहिँ जोगिनिया भन्ने ठाउँमा त्यहाँ भगवती मन्दिरको अगाडि हामीले चाहिँ मिटिङ गऱ्यौँ। त्यहाँ चाहिँ 3 बजे मिटिङ गऱ्यौँ, सबै आयो त्यहाँ चाहिँ। के भयो, अब गलत भयो चाहिँ यो चाहिँ यसरी खोला फर्केको रहेछ, खोलालाई आफ्नो ठाउँमा फर्काउने, त्यहाँबाट चाहिँ बाँध बनाउने। अहिलेसम्मको क्षति चाहिँ इन्डियाले कोशी प्रोजेक्ट दिने भने चाहिँ यो एग्रिमेन्टमै छ। कोशी प्रोजेक्ट एग्रिमेन्ट जुन हो नि यो 1966मा भएको थियो। त्यसमा डाक्टर यादव प्रसाद पन्तले सही गरेको एउटा चाहिँ बालन सरकार हामी
तर तपाईँ बालेन सरकारलाई के भन्न चाहनुहुन्छ? यो
त्यसो भए विगतमा तपाईँले सबै सरकारलाई भन्नुभयो काम भएन, पीडामा हुनुहुन्छ।
के भएन पीडामा
अहिले रास्वपाको सरकार आउँदा यहाँ पुग्नुभयो कार्यालयमा, किन पुग्नुभयो भन्नुहोस्?
पुगेँ। यहाँ पुग्ने कारण के छ, बालन सरकार एकदम उहाँले एकदम दिएको छौँ, एकदम हुनुपर्छ, काम हुन्छ भन्ने पूर्ण विश्वास छ।
रवि लामिछानेज्यूलाई भेट्न आउनुभयो, बालेन शाहलाई ज्ञापन पत्र दिनुभयो, काम हुन्छ भन्ने अब के छ आशा हो?
त्यसपछि के गर्यौँ भने हामीले निवेदन हाल्यो त्यहाँ चाहिँ उहाँ कार्की सरकारको टाइममा पनि, अनि पुग्यो त्यहाँ चाहिँ विराटनगर पुग्यो, त्यहाँ चाहिँ वीरपुर पुग्यो, नहीं बनेगा, तटबन्ध बिचमा नहीं बनेगा भने टेक्निकली हो गया नहीं बनेगा।
कसले भन्यो यो कुरा?
इन्डियाले भन्छ, कसले भन्छ, इन्डियाले कोशी प्रोजेक्टले भनेको चाहिँ त्यो फेरि लिएर आएपछि विरोध गरेपछि गयौँ त्यहाँ ब्यारेजमा गयौँ, उहाँ कोशी प्रोजेक्ट अफिस भारतमा त्यहाँ गयौँ। मेयर चाहिँ त्यहाँ हुनुहुन्छ, त्यहाँ माझी वीरेन्द्र माझी, उसको जनमत पार्टीकोलाई भेट्न गएको, वीरेन्द्र माझी चाहिँ गाडी चढेर भाग्यो विराटनगरतिर। अनि त्यहाँ अफिसमा गएर भनेपछि क्यों रखा है अफिस यहाँ, भलाई के रखा है कि यहाँ चोरी डकैती करने के लिए, तकलीफ देने के लिए जनता को, हटाओ ये अफिस, जाइए वीरपुर, क्यों जाएंगे वीरपुर?
बालेन सरकारको के भन्न चाहनुहुन्छ?
बालो सरकार के हाम्रो नेपाल भूमि हो, त्यहाँ चाहिँ एग्रिमेन्ट कोशी प्रोजेक्ट एग्रिमेन्टमा चाहिँ नेपाल भूमिमा नेपालमा कुनै पनि काम गर्ने मतलब चाहिँ कोशी प्रोजेक्टले इन्डिया सरकारले नेपालको अनुमति लिनुपर्छ, उसले नलिएर जम्मै काम गरेर आज 40 वर्ष हामी चाहिँ पीडित छौँ हामी त्यहाँ।
बालेन सरकारलाई भन्नुहोस्।
त्यस कारण त्यहाँ चाहिँ जुन टर्न दिनुभएको छ नि, you turn दिनुभएको छ नदीको, त्यो नदीलाई चाहिँ त्यहाँ चाहिँ बाँध बाँधियोस्, 56 नम्बर ढोकानिर चाहिँ बाँध बाँधियोस्, नदी आफ्नो ठाउँमा बगिरहनु बग्छ कोशी नदी चाहिँ। र क्षतिपूर्ति पनि माग गरेको छ हामीले चाहिँ, क्षतिपूर्ति पछि पछि कुरो चाहिँ
तपाईँको नजरमा कोशी नदीमा कति बिघा जग्गाहरू, कति हजार बिघा जग्गाहरू अतिक्रमण भएको होला?
1000 10,000 बिघा, मैले ब्यारेजदेखि बोर्डरसम्म 10,000 बिघा, 10,000 मोर देन त्यो ब्यारेज चाहिँ तपाईँको भारत पर्छ, त्यहाँबाट रामपुर मलहनिया लास्ट हाम्रो बोर्डर हो, एउटै गावी एउटै नगरपालिका अहिले चाहिँ हनुमान गङ्गाले जसले लेखेर दिएको छु त्यो चाहिँ जम्मा चाहिँ इन्डियाले 13,000 बिघामा चाहिँ अधिग्रहण गरेको, 13,000 भने माथि उहाँ चतरादेखि लिएर तल बोर्डरसम्म छ, ब्यारेजदेखि दसैँ 3 बिघा जग्गा हो, 3 बिघामा चाहिँ के छ भने तटबन्ध हो, अनि मेन नदी त्यो नेपाली भूमि हो, मेन नदी हो। हामीतिर जुन चाहिँ जोगिनिया मौजा तपाईँको एक पनि अधिग्रहण भएको छैन त्यो चाहिँ है,
भनेको you turn भएको नदी अब राइट टर्न गर्नु पर्यो, सिधा सिधा टर्नमा ल्याउनु पर्यो।
आफ्नो ठाउँ पुग्नु पर्ने सिधा टर्न त्यति मात्रै चाहिँ त्यसलाई चाहिँ इन्डियालाई सोध्नु पर्दैन, पर्दैन न।
यो त कूटनीतिक रूपमा पहल गर्नु पर्ला नि त भारतसँग।
किन हाम्रो जग्गामा चाहिँ, मेरो जग्गामा चाहिँ तपाईँको माने केही माने भन्यो न, अब त्यो गाई गोरु आयो, भैँसी आयो, केही आयो, त्यहाँ चाहिँ माने त्यो सोलर वायर जडान नगर्ने म खोला तिमीले फर्काएको छ भने त्यहाँ हामी चाहिँ उसलाई जानकारी दिँदैन चाहिँ यसरी खोला फर्काउँदैछु भने चाहिँ कुरो खतम भयो त्यहाँ। उसको नहरलाई आपत्ति गर्दैन चाहिँ ब्यारेज आपत्ति गरेपछि के गर्छ होइन, खोला जुन फर्कायो इन्डिया चाहिँ चोरी डकैती गरे नि त्यहाँ चाहिँ गरेको ठाउँमा चाहिँ त्यहाँ करेक्सन गर्ने कुरो खतम छ, सोध्नु पर्दैन हामीले चाहिँ।
सोध्नु पर्दैन हामीले चाहिँ। मैले चाहिँ यहाँ चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्री अनि हाम्रो मन्त्रीजी हुनुहुन्छ त्यहाँ रामजी यादव भन्नुहुन्छ, उहाँले पनि दिएको छ, सिँचाइ मन्त्रीजीलाई दिएको छ, सम्माननीय
ल भाइ अब अहिलेलाई भयो।
ए अहिलेको मन्त्रीजीलाई पनि दिनुभयो।
प्रधानमन्त्री किन दिनु?
ल तपाईँको कुरा अब सुन्नुहोस् सरकारले।
भेट हुन्छ भने भेट पनि गरेको।
धन्यवाद। ल
हस् अहिले त
धन्यवाद है, तपाईँले लिइदिनु भयो। सबैलाई चाहिँ मेरो चाहिँ हार्दिक नमस्कार छ।
ल ल ल।
तपाईँहरूले हाम्रो कुरो।